साथीहरू, तपाईको पासवर्ड तपाईकै मोबाइलमा छ। तपाईको फेसबुकको कुनै पनि जुन जुन छ नि सबै तपाईकै मोबाइलमा छ। त्यो हेर्न मात्रै जान्न पर्यो। आउनुहोस् है त। हामी पहिला पासवर्ड त राख्छौँ हैन, अब स्ट्रङ बनाउने, अरूले ह्याक नगरोस् के गरोस् भनेर हामी पासवर्ड त एकदम स्ट्रङ लगाउँछौँ। तर के हुन्छ भन्दा पछाडि गएर त्यसलाई हामी बिर्सिन्छौँ। अनि बिर्सेपछि के हुन्छ, हामीलाई आफैलाई समस्या आउँछ भोलिका दिनमा हैन। त्यो भएर त्यो समस्याबाट समाधान हुने कसरी त भन्नका लागि मैले यहाँ तपाईहरुलाई पासवर्डको बारेमा जानकारी गराउँदैछु। अब यसका लागि म तपाईहरुलाई स्क्रिन सेयरबाट अगाडि बढाउन चाहन्छु। सबैभन्दा पहिला तपाई गुगल क्रोममा जान पर्यो, त्यसमा गएर क्लिक गर्ने। अनि त्यसपछि हाम्रो यो साइडमा माथिपट्टि यहाँ थ्री डट देखाएको छ नि, त्यहाँ थ्री डटमा छुने। अनि छोइसकेपछि हामी स्क्रोल गर्दै तलतिर जाने अनि सेटिङमा छुने। सेटिङमा छोएर स्क्रोल गर्दै तल गएर हेर्ने अनि यहाँ गुगल पासवर्ड एन्ड म्यानेज भनेर लेखेको छ, त्यसमा क्लिक गर्ने। अनि त्यसमा क्लिक गरिसकेपछि यसरी इन्टरफेस खुल्छ। अनि खुलिसकेपछि हाम्रो कुन चाहिएको भनेर हामी फेसबुक चाहिएको हैन, अनि हामी फेसबुकमा क्लिक गर्यौँ र अब त्यहाँ यो फेसबुकमा धेरै आइडीहरू लगइन भएको रहेछ हैन। तीमध्ये हामीलाई आवश्यक पर्ने कुन छ त्यसलाई हामी यसरी हेर्न सक्छौँ। त्यहाँ देखाउँछ, यो आँखा जस्तो आइकन देखाएको छ नि, त्यसमा छोयो भने हाम्रो चाहिँ के अरे पासवर्ड सो हुन्छ। अब यहाँ हामी सो गर्न मिल्दैन हैन, हाइडै गरेर गरिराखेका छौँ। यसरी हामी अरू पनि हाम्रो मोबाइल ब्याङ्किङका हैन धेरै हुन सक्छन्, तिनीहरू यहाँ गुगलमा सेभ छ भने यसरी बसेको हुन्छ। यति भयो भने हाम्रो समस्याको समाधान भएन त साथीहरू। त्यसकारणले तपाईहरुले पनि यदि अझै तपाईहरुको यो समस्याको समाधान भएको छैन भने तपाईहरुले यो भिडियो यति भइसकेपछि अब पासवर्ड त हेर्नुभयो हैन, तर आफ्नो पासवर्ड चाहिँ एकदम स्ट्रङ राख्नुहोस् है, राख्नुपर्छ, एकदम स्ट्रङ राख्नुपर्छ। नत्र अहिले धेरै आइरहेको छ नि त हैन, कत्रा कत्रा आइडी बनेका हैन, लाखौँ रुपियाँको इन्कम भइरहेका आइडीहरू अहिले सस्पेन्ड भएका छन् हैन, उडेको छ, फेसबुकले उडाइदिएको छ। त्यस कारणले गर्दाखेरि तपाईले आफ्नो आइडी सेभ राख्नका लागि तपाईले स्ट्रङ पासवर्ड चाहिँ बनाउनै पर्छ हैन। यो बनाउनु भयो र यदि यो आज यति गर्दाखेरि तपाईहरुले बुझ्नुभयो, यदि अझै बुझ्नु भएको छैन भने, बुझ्नु भएन भने मलाई इनबक्समा पनि तपाईहरुले जानकारी गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, म तपाईहरुलाई यसको बारेमा जानकारी दिनेछु।